दर्शकवृन्द, हामी आज तपाईहरुलाई नयाँ गन्तव्य देखाउने क्रममा पोखराको कास्कीकोटमा आइपुगेको छ। यो पोखरा महानगरपालिका वडा नम्बर 24 मा पर्छ। यहाँ एउटा छुट्टै खालको एउटा ताल छ, यसलाई चाहिँ कश्यप ताल भनेर नामाकरण गरेको रहेछ। यो चाहिँ हिउँदोमा यहाँ ताल त्यति धेरै पानी हुँदैन भने अहिले यो बर्खाको बेलामा चाहिँ यहाँ पानी भरिभराउ हुन्छ। यहाँको पानीलाई यताबाट कटान गरेर तलतिर छोडेको हुन्छ भने यो तालमा आउने पानीको मुहान विशेष गरी यहाँ कहीँ पनि छैन। यहाँ आकाशबाट परेको पानी यहाँ जम्मा भएर बनेको ताल हो। यो तालको लगभग ठुलै छ यो ताल है। यहाँ चाहिँ विशेष गरेर पर्यटकीय गन्तव्य एउटा बनाउनको लागि पनि यहाँको स्थानीयहरूले यो ताललाई चाहिँ संरक्षण गरिरहेको अवस्था छ। यसलाई कश्यप ताल भनिन्छ भने हामी आज नयाँ गन्तव्य देखाउनको लागि यो पोखराको कास्कीकोट हुँदै चाहिँ हामी नौडाँडा हुँदै फेदी हुँदै हामी फर्काउने क्रममा छ। तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले जति पनि बनाएको भिडियोहरू तपाईँहरूलाई खोज मिडियाको युट्युबमा अपलोड गर्नेछौँ र यो भिडियो हेरिसकेपछि तपाईँको प्रतिक्रियाहरू दिन नभुल्नुहोला। Thank you so much.
तपाई हाम्रो नयाँ सोच अनि नयाँ खोज, समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ।
दर्शकवृन्द, अब हामी यहाँबाट नौडाँडा हुँदै फेदी झर्छौँ। फेदीबाट पोखरा फर्किने क्रममा छौँ हामी। यो ठाउँ अति नै सुन्दर ठाउँ छ। यदि तपाईँ पोखरा बाहिर हुनुहुन्छ, पोखरामा घुम्नको लागि आउनुभएको छ भने यो ठाउँ पनि घुम्न आउनुहुन आग्रह गर्न चाहन्छु। एकदम रमाइलो ठाउँ छ, अलिकति हाइटमा पनि छ। यो सारङकोटको ठ्याक्क पछाडि पर्छ। यो कास्कीकोट कोटैमा हो। यो कास्कीकोट वडा कार्यालय यहाँनिर छ भने कास्कीकोटको मेन ठाउँ अझै पनि तपाईँहरूलाई देखाउन गइरहेको छ हामी। यहाँनिर तपाईँहरूले यहाँको लोकल काँक्रोहरू, यहाँको अब उत्पादन तरकारीहरू पनि किन्न पाउन सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ कास्कीकोट हो है, ठ्याक्कै यो चाहिँ कास्कीकोटको हो। यहाँ पनि एउटा पोखरी छ, ल हेर्नुहोस्। एकदमै सुन्दर ठाउँ, रमाइलो ठाउँ। अलि हाइटमा भए तापनि यो ठाउँ हेर्दा हाइटमा भए तापनि यहाँ अलि सम्म ठाउँहरू पनि छ। यसरी खेतहरू सम्म ठाउँमा राम्रो राम्रो खेतहरू छ यहाँ। बाटो पनि राम्रो छ तपाईँहरूलाई आउनुको लागि। सारङकोट हुँदै आउने हो यो कास्कीकोट। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ यो अन the way हामी अब नौडाँडा जाँदैछौँ। अहिले बर्खायाम भएकोले गर्दा जताततै हरियाली, रमाइलो लाग्छ। तपाईँहरू यहाँ घुम्नको लागि एउटा गन्तव्य पोखराको यो एउटा घुम्न राम्रो ठाउँ पनि हो। तपाईँ सारङकोट आउनुभयो भने सारङकोटबाट बाइकमा आउनुहुन्छ भने सारङकोट माथि टावरमा गइसकेपछि तल झर्नुहोस्। तल झरेपछि कास्कीकोट नौडाँडा जाने बाटो कहाँ भनेर सोध्नुभयो भने तपाईँलाई सजिलै देखाइदिन्छ। अहिले हामी अन the way जाँदै अब केही पानीको छिटाहरू, पानी पर्न सुरु गरेको छ। किन भन्दा नौडाँडा लुम्ले भन्ने ठाउँ चाहिँ अलिकति हाइटमा पनि छ र
दर्शकवृन्द, हामी अहिले यो कास्कीकोटबाट अलिकति यता लगभग 2-3 किलोमिटर यता नौडाँडा भन्ने ठाउँमा आइपुग्यो। यो नौडाँडा बजार हो। यो यहाँबाट दाहिनेपट्टि लाग्यो भने अब पोखरातिर फर्किन्छ हामी फेदी हुँदै भने, देब्रेतिर सिधै जानुभयो भने चाहिँ बागलुङ जाने हाइवे त्यही हो। तपाईँहरूलाई यो दृश्य पनि हामीले देखायौँ।
नौडाँडा यहाँबाट राम्रो भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अब क्लियर मौसम भएको बेलामा हिमालहरू छर्लङ्ग यहाँबाट नजिकै देख्न सकिन्छ। नौडाँडा यहाँबाट सिधा जानुभयो भने तपाईँ बागलुङ पुग्नुहुन्छ।
नौडाँडा। अब यताबाट हामी
अनि अब हामी
दाहिने मोड्छौँ।
दाहिने मोड्छौँ। अब यहाँबाट ओह्रालो लाग्छौँ हामी। अब यहाँबाट पुरै ओह्रालो छ, केही बाटोहरू बन्दै पनि रहेछ। यो ओह्रालोमा पनि फराकिलो बाटो बनाउने क्रममा नै छ यो बाटोहरू। पारिपट्टिको हेर्नुहोस् न, धम्पुसभन्दा तलको गाउँ हो यो, धम्पुस डाँडा हो पारिपट्टिको त्यो डाँडा। त्यहाँबाट तपाईँले सफा मौसम हुने बेलामा हिमाल ठ्याक्कै तपाईँको आँखा अगाडि नै हिमाल देख्न सकिन्छ। त्यहाँबाट त्यहाँ जाने पनि गाडी बाटो नै छ, तपाईँहरूलाई त्यो बाटो पनि देखाउँछु। त्यो धम्पुस जानको लागि चाहिँ घटे खोलाबाट उकालो लाग्नुपर्छ, घटे खोलाको पुलबाट। अहिले हामी नौडाँडाबाट ओह्रालो झर्ने क्रममा छौँ। बाटोहरू अलिकति बनाउने क्रम छ, त्यही भएर केही ठाउँमा बाटोहरू अप्ठ्यारो पनि छ। ठ्याक्कै अहिले हामी घटे खोला पुलमा आइपुग्यौँ। यहाँबाट तपाईँ देब्रे माथि उकालो लाग्नुभयो भने चाहिँ धम्पुसमा पुग्छ माथि। र अब हामी यहाँदेखि चाहिँ पुरै यो माथिर जाने चाहिँ यो धम्पुस जाने बाटो हो। त्यो बाटो पनि बनाउने क्रममा नै रहेछ अहिले। र बर्खायाममा बर्खा आउनुभन्दा अगाडिबाटै बनाउन सुरु गरेको, त्यहाँ बाटो बनिसकेको अवस्था छैन। अब यहाँदेखि यो घटे खोलादेखि 1.5 किलोमिटर चाहिँ पुरै कच्ची बाटो छ। यो कच्ची बाटोको पनि तपाईँहरूलाई अनुभव कस्तो भयो यो भिडियोमा देखाउन चाहन्छौँ हामी। एकदमै अप्ठ्यारो बाटो पनि छ। बर्खामा यस्तो बाटो बाटो पानी पानी छ। एक त आज पानी पऱ्यो पनि, 2-3 दिनदेखि पानी परेको अवस्था छ। दिउँसो पानी परेको थिएन भने अहिले हामी पानी परेर एकछिन नौडाँडामा एकछिन बस्यो, पानी रोकिसकेपछि हामी हिँड्न सुरु गरेको। र पनि केही पानीको छिटाहरू परिरहेछ। अब यस्तो छ बाटो, पुरै बढाउने क्रममा छ बाटो, एकदमै फराकिलो बाटो बनाउने क्रममा। पहिलाको पुरानो पिच पुरै भत्किसकेको अवस्था छ, बिचमा थोरै मात्र बाँकी छ। अब हामी यहाँबाट फेदी पुग्छौँ। अब नजिकै फेदी पुग्न आँटेको छ हामी। पुरै पहिलोचोटि म यो बाटो बनाएर पहिलोचोटि म बाइक राइड गर्दैछु यो बाटोमा। पुरै बाटो बिग्रेको छ, चिप्लो त छैन यो बाटो, किन भन्दा यो गिटी बालुवा मिसिएको जमिन रहेछ, त्यो भएर चाहिँ चिप्लिँदैन त्यस्तोमा। माटै माटोको रातो माटोको यस्तो भएको भए चाहिँ एकदमै चिप्लिन्थ्यो बाटो भने बाटो चाहिँ नचिप्लिँदो रहेछ। यस्तो बाटो पुरै बिग्रेको बाटो छ। ल हेर्नुहोस् तपाईँहरू,
हाम्रो गाउँको बाटो नि यस्तै त हुन्छ, सबै यस्तै।
ठाउँ ठाउँमा तपाईँहरूले यो बर्खायाम भएकोले गर्दा झरना, पानीको झरनाहरू पनि देख्न सक्नुहुन्छ। अनि त्यो पनि सकेसम्म हामीले क्यामेराले भ्याएसम्म क्याप्चर गरेर तपाईँहरूलाई देखाउने कोसिसमा हामी छौँ। क्यामेरामा साथ दिँदै हुनुहुन्छ रजनी बहिनीले र म बाइक चलाइरहेको छु म अगाडि। तपाईँहरूलाई सकेसम्म यो बाटो कस्तो छ भन्ने पनि देखाउन चाहन्छु। देश विदेशमा रहनुहुने केही समय अगाडि आउनुभएको छ भने त्यतिखेर यो बाटो राम्रो थियो होला भने अहिले त्यति राम्रो चाहिँ छैन, किनभने यो बाटो बनाउने क्रममा हो। फराकिलो 4 लेनको बाटो बनाउँदैछ, उताबाट बनाएर आउँदैछ भने अब हामी फेदीमा पुग्न आँटेको छ। हामीलाई नौडाँडामा त्यहाँ एकछिन बस्ने क्रममा
त्यहाँ एकजना दाइले चाहिँ यता फेदीको बाटो बिग्रेको छ, 1.5 किलोमिटर बाटो खराब बाटो छ, यतै सारङकोटतिरबाटै फर्किनुहोस् भन्नुभएको थियो होइन। तर हामीले चाहिँ अब आइसकेको छ, केही न केही हामीले फुटेजहरू देखाउनु छ तपाईँहरूलाई भनेर हामी जबरजस्ती यो बाटो आयो। तर एकदमै गाह्रो थियो बाटो चाहिँ, बिस्तारा चिप्लो थिएन तर पनि हिलम्मे बाटो, खुट्टा टेक्यो भने बर्बादै छ, त्यही भएर बिस्तारै चलाउँदैछु मैले।
बिस्तारै। डर ड्राइभरहरू गाडी लडाएर ड्राइभरहरू गाउँ
तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? तपाईँहरूले हेरेको यदि विदेशमा हुनुहुन्छ भने ठाउँको नाउँ पनि
अनि बेसरी चलाउँछ।
भन्नुहोला कमेन्ट मार्फत। र कस्तो लाग्यो?
माथि माथि बस्ने
हामीले पछिल्लो समयमा यस्तै खालको विशेष गरेर खोज मिडियाको उद्देश्य भनेको पत्रकारिता मात्रै नभएर हामीले खोजमूलक हाम्रो देशको गहनाहरू, हाम्रो देशमा घुम्न लायक राम्रो ठाउँहरू कुन छ भन्ने कुरा पनि हामीले खोज्ने क्रममा नै छौँ। त्यसै अनुरूप हामी अहिले पोखराको विभिन्न ठाउँमा गएर तपाईँहरूलाई यसरी पानी हेर्नुहोस् त, अन the way बाटोको भिडियोहरू खिचेर पनि तपाईँहरूलाई हालिरहेको छ।
त्यो पहिरो देखाउँ।
अब हामी फेदीमा पुग्न आँटेको छ। यसरी माथि अब यो बाटो ठुलो बनाउने क्रममा यसरी पखराहरू काटेको छ। माथिबाट पानीको बर्खाको पानीको छाँगा यसरी झरिरहेको छ। हाम्रो क्यामेरामा पनि पानी केही छिटाहरू परेको अवस्था छ।
क्यामेरामा पानी पर्यो।
सकेसम्म हामीले अन the way पोखरासम्मको बाटो देखाउने क्रममा छौँ हामी। तर पानी परिरहेको अवस्था, उता ह्याम्जातिर पानी परेको हामीले देखेको थियौँ भने त्यो पानी यदि ह्याम्जातिर परेन भने हामी कन्टिन्यू तपाईँहरूलाई पोखरासम्मकै भिडियो देखाउनेछु। सम्भवतः यो असम्भव हुन्छ कि जस्तो लागिरहेछ। यहीँबाट पानी केही छिटा परिसकेको अवस्था छ। बाटोको स्थिति यस्तो छ। बाटो यो फराकिलो बाटो बनाउने क्रममा यो बाटो बनिसकेको अवस्था छैन। अहिले उताबाट बनाउँदै आउँदै गर्दा यो अहिले यो बाटो एकदमै खराब भएको छ। केही समयदेखि यो बाटो यस्तो खराब थियो भनेर सुनेको, तर म पहिलोचोटि आउँदैछु यो बाटो यो बिग्रेकोबाट। ठ्याक्कै यो चाहिँ फेदी हो। यहाँबाट उकालो तपाईँ चढ्नु हिँडेर जानुभयो भने पनि तपाईँ माथि धम्पुसमा जानको लागि हिँड्ने बाटो चाहिँ यो माथिको यो धाराभन्दा मात्र त्यहाँबाट हिँड्ने बाटो छ। जङ्गलै जङ्गल तपाईँ हिँडेर जानुभयो भने पनि माथि धम्पुस पुग्न सक्नुहुन्छ तपाईँ आधी घन्टा एक घन्टामा। यो माथितिर जाने बाटो हो, सिँढी सिँढी छ। यो ठ्याक्कै फेदीमा आइपुग्यौँ हामी। फेदीको दृश्य तपाईँहरूलाई देखाएर छौँ हामीले। अझै बाटो जति जति हामी यता आयौँ बाटो झन् खराब खराब हामीले पाएको छ। यसरी हेर्नुहोस् त, लम्बै छ, पानी पनि परिरहेको अवस्था छ। केही यो बाटो चिप्लो बाटो भएको भए मैले बाइक चलाउनै सक्दैन थिएँ, किनभने चिप्लो बाटोमा चलाएको अनुभव पनि छ मलाई, ब्रेकै लाग्दैन थियो। तर यो बाटो चाहिँ चिप्लो छैन रहेछ, हिलो भए तापनि यो गिटी बालुवाहरू मिसिएको हिलो रहेछ यो। त्यस्तो बाटोमा चाहिँ बाइकहरू चिप्लिँदैन, त्यस्तै हिलो भए तापनि। यसरी बाटो बनाउने क्रम पनि छ। ल हेर्नुहोस्, अब यो माटोहरू गर्दै ट्र्याक्टरमा हाल्दै फालिरहेको अवस्था पनि छ। माथिबाट यसरी पहिरो पनि आएको छ। ल हेर्नुहोस्, नयाँ बाटो बनाउने क्रममा पहिरोहरू आउने त स्वाभाविकै हो। अनि ठाउँ ठाउँमा तपाईँले झरना देखिरहनु भएको छ। यो चाहिँ पानी पर्दा माथिदेखि बगेर आएको पानीको झरना यसरी बाटो बाटोमा पनि देख्न सक्छौँ हामीले। अहिले हामी फेदी कटेर केही यता आइपुगेको छ हामी।
ठुल्ठुलो गाडीहरूलाई ठिकै छ, सानसानो कारहरू ट्याक्सीहरू त यसमा फस्छ पनि, किन भन्दा कुनै ठाउँमा त गहिरो पनि छ खाल्टो, अनि कताबाट बाटो राम्रो छ त्यो थाहा हुँदैन। अनि बाइकलाई पो माथिबाट पुरै देख्छ, अनि हामी छली छली राम्रो बाटो खोज्दै हामी हिँडिरहेछौँ भने ट्याक्सीहरूलाई अलिक गाह्रै हुन्छ होला यो बाटो जस्तो लाग्छ मलाई। यसरी क्यामेरामा पानीको छिटाले दाग बसिसकेको अवस्था छ। यतातिरसम्म चाहिँ लगभग बाटोहरू फराकिलो गरिएको अलि सम्भाको देख्यौँ हामीले। ढल पनि दिलतिर ढलहरू पनि बनाइसकेको अवस्था देख्यौँ हामीले। बाटो फराकिलो छ, तर पनि कुन बाटो कहाँनिरबाट फस्दैन भन्ने कुरा चाहिँ अलिकति अड्कल लाउन गाह्रो नै रहेछ। त्यही भएर म चाहिँ यो भित्ता भित्ताबाट आएको छु। जुन ठाउँबाट चाहिँ गाडीहरू हिँडेको छैन त्यो माथि माथिबाट म चढिरहेको छु। यहाँनिर कार फसेको छ, ल हेर्नुहोस्, त्यो कारलाई यता आउनलाई मुस्किलै भएको छ होला। ठुलो गाडी हो भने चाहिँ अब टायरहरू ठुलो हुन्छ, फस्ने सम्भावना कम हुँदो रहेछ भने यो सानसानो गाडीहरूको अब कुन ठाउँमा खाल्टो छ, झ्याप्पै खाल्टोमा पऱ्यो भने फस्ने सम्भावना भएकोले गर्दा त्यो कार यता आउनलाई डर मानिरहनु भएको छ। ल हेर्नुहोस्, यस्तै बाटो हुँदै हामी अप्ठ्यारो जस्तै भए पनि हामी अगाडि बढ्दैछौँ। अब हामी यहाँदेखि चाहिँ बाटो अलिकति ग्राभेल गरेको हो कि जस्तो टाइपको छ। अब उतातिरको जति त्यति गाह्रो छैन, यता चाहिँ यसरी पुरै गिटीहरू बिछ्याउँदै पनि छ, यता बाटोहरू बनाउँदैछ। सम्भवतः अब 6 महिना 5-6 महिनामा यो बाटो एकदमै राम्रो हुन्छ। 4 लेनको बाटो बन्दै रहेछ यो ठाउँमा। पहिला अलिक साँग्रो बाटो थियो, बाटो राम्रो थियो तर साँग्रो थियो। यही ठाउँमा यो फेदी र यो यहाँनिर एउटा सिधा बाटो छ, त्यो ठाउँमा धेरै एक्सिडेन्टहरू हुन्थ्यो पहिला। सानो बाटो तर सिधा अनि स्पिड बढी हुन्थ्यो र एक्सिडेन्ट भएर धेरै दुर्घटनाहरू भएको पनि त्यो विगतमा। अब हामी फेदी कटेर बिचतिर आइपुगेको छ, ह्याम्जा र फेदीको बिचतिर आइपुगेको छ। र यहाँनिर पनि एउटा झरना, राम्रो झरना पानी झर्दै गरेको हामी देख्यौँ। हामी यो पनि क्याप्चर गरेर तपाईँहरूलाई देखाउँछौँ। माथिबाट यस्तो ठुलै पानी यसरी झरिरहेको अवस्था छ, माथिबाट झरेको रहेछ। ल हेर्नुहोस्, यहाँदेखि चाहिँ ग्राभेल गरेको रहेछ। यता एकपट्टि टु लेन, भित्तापट्टि टु लेन, 4 लेनको गाडी यहाँ बाटो बनिरहेको अवस्था छ। यहाँदेखि चाहिँ हिलो छैन, ग्राभेल गरेको बाटोहरू छ। गिटी ओछ्याइसकेको र गिटी पनि झ्याप्प बसिसकेको रहेछ। अब केही समय पछाडि यता चाहिँ पिच हुन्छ होला सम्भवतः। अहिले तपाईँ हेर्दै हुनुहुन्छ खोज मिडिया। हामीले केही समयदेखि पोखराको गतिविधिहरू देखाउने क्रममा आज चाहिँ हामी कास्कीकोट हुँदै धम्पुस हुँदै अहिले ठ्याक्कै हामी यहाँ आइपुगेको छ, यो ह्याम्जामा आइपुगेको छ। ह्याम्जा चोक हो यो। कास्कीकोट हुँदै नौडाडा फेदी हुँदै अहिले हामी ह्याम्जामा आइपुगेको अवस्था। यतातिर पनि बाटो बिग्रेकै छ, बनाइसकेको अवस्था छैन। के पानी पर्दैछ, क्यामेरामा पानीको छिटाहरू परिसकेको छ। सम्भवतः अलिक ठुलो पऱ्यो भने हामी अब क्यामेरा अफ गर्नुपर्ने अवस्था हुन्छ। तपाईँहरू खोज मिडियाको भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि खोज मिडिया पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई विनम्र आग्रह गर्न चाहन्छु, खोज मिडियालाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि त्यहाँ बेल घन्टी हुन्छ, बेल आइकनमा थिचेर अलमा थिचिदिनु होला। हामीले बनाएको भिडियो हरेक अपडेटहरू छिटो पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। त्यसैले चाहिँ खोज मिडियालाई यदि माया गर्नुहुन्छ भने सब्सक्राइब, कमेन्ट, लाइक गर्न पनि विनम्र आग्रह गर्न चाहन्छु। अब हामी पानी पर्दैछ, अब हामीले बिस्तारै अब क्यामेरा अफ गर्नुपर्छ। तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस्। Thank you so much अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो। तपाईँहरू जहाँ भए तापनि कोरोनाको समय छ, स्टे होम स्टे सेफ। फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामीले अपलोड गरेको भिडियोहरूलाई पनि माया गरिदिनु होला। Thank you so much. Bye bye.